नमस्कार तथा स्वागत छ कार्यक्रम नेत्रावती डबजोङ दर्पणमा म दिपा अधिकारीको। यो कार्यक्रम नेत्रावती डबजोङ गाउँपालिकाको सहयोगमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। तपाई यो कार्यक्रममा नेत्रावती डबजोङ गाउँपालिकाभित्र भएका गतिविधि र नेत्रावती डबजोङ गाउँपालिकाको विकासको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। तपाई यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्जमा प्रत्येक हप्ताको बुधबार ठिक यसै समयमा सुन्न सक्नुहुन्छ भने पुनः प्रसारण बिहिबार बिहान 8 बजेबाट 8:45 बजेसम्म सुन्न सक्नुहुनेछ। साथै हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.com बाट संसारको जुनसुकै स्थानबाट एकैसाथ सुन्न सक्नुहुन्छ भने फेसबुक लाइभ हाम्रो पात्रोबाट र नीलकण्ठ एफएमको आफ्नै एप्सबाट पनि एकैसाथ सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी नेत्रावती डबजोङ गाउँपालिकाबाट प्रवाह हुने सेवा सुविधा, विकास निर्माणको कामको गतिविधि, नेत्रावती डबजोङ गाउँपालिकाबाट प्रकाशन भएका सूचना लगायतका सामग्रीहरू प्रसारण गर्नेछौँ। अबको 45 मिनेट हामी नेत्रावती डबजोङ गाउँपालिकाको विषयमा कुराकानी गर्नेछौँ। तपाई रेडियो सेट छाडेर अन्त कतै नजानुहोला। सूचना पाउनु नागरिकको अधिकार पनि हो र गाउँमा भएका विकास निर्माणको कामको बारेमा जानकारी पाउने तपाईको अधिकार हो। त्यसैले तपाईको गाउँठाउँमा भइरहेका गतिविधिहरू अब हामी रेडियोबाट प्रसारण गर्नेछौँ। तपाईको ठाउँमा कस्तो योजना आउँदैछ, कति रकमको हो, कसले गर्नेछ र कहिलेबाट सुरु हुँदैछ भन्ने कुराको जानकारी लिनु तपाईको दायित्व पनि हो। साथै नेत्रावती डबजोङ गाउँपालिकाबाट हुने सम्पूर्ण गतिविधिहरू यसै नेत्रावती डबजोङ दर्पणबाट प्रसारण गर्नेछौँ। कार्यक्रम सुन्न भने नछुटाउनुहोला। परापूर्व कालदेखि वाइबा राजाको नामबाट चिनिएको डबजोङ दरबारको नाम र मार्पाकको बेसी हुँदै बगेको नेत्रावती खोलाको नामलाई जोडेर यस गाउँपालिकाको नाम नेत्रावती डबजोङ गाउँपालिका रहन पुगेको हो। यस गाउँपालिकामा 5वटा ओडाहरू रहेका छन्, जसमा पूर्वमा नुवाकोटको मेगाङ गाउँपालिका, पश्चिममा त्रिपुरा सुन्दरी र गंगा जमुना गाउँपालिका रहेका छन् भने उत्तरमा खनियाबास गाउँपालिका र दक्षिणमा नीलकण्ठ नगरपालिका रहेका छन्। नेत्रावती डबजोङ गाउँपालिकाभित्र साबिकको सेमजोङ, मार्पाक र कटुन्जे गाउँ विकास समितिहरू रहेका छन्। यस गाउँपालिकामा जातीय हिसाबले विशेष गरी तामाङ, गुरुङ, नेवार, घरती मगर तथा दलित समुदायको बसोबास रहेको छ। यस गाउँपालिकाभित्र धार्मिक महत्त्वका क्षेत्रहरू जस्तै बिन्दुकेश्वर महादेव स्थान, कुण्डला देवी मन्दिर, बाराही मन्दिर र दोस्रो नवबुद्ध क्षेत्र वाकाराहा रहेको छ। धादिङ बेसीबाट 1 घण्टाको सवारी साधनको यात्राबाट पुग्न सकिन्छ। भौगोलिक हिसाबले हेर्दा धेरै विकट होइन, विकासको तर्फबाट भने नेत्रावती डबजोङ गाउँपालिका समृद्धितिर लम्किरहेको छ। मध्य पहाडी लोकमार्ग पनि यसै स्थान भएर जाने गर्दछ। ऐतिहासिक तथा धार्मिक स्थलको हिसाबले पनि नेत्रावती पर्यटनको प्रचुर सम्भावना बोकेको गाउँपालिका हो। नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 स्थित चौतारा माध्यमिक विद्यालयमा एसईई परीक्षा 2082 मा 100% नतिजा ल्याउन सफल विद्यार्थी तथा शिक्षकलाई सम्मान गरिएको छ। वडा नम्बर 3 को आयोजनामा सम्पन्न कार्यक्रममा 17 जना विद्यार्थी, 20 जना शिक्षक तथा 2 जना कर्मचारी गरी 39 जनालाई सम्मान गरिएको छ। कार्यक्रममा विद्यालयका 7 जना विषय शिक्षक, 9 जना अन्य अध्यापन गराउने शिक्षक तथा 2 जना कर्मचारीलाई सम्मान गरिएको छ। साथै एसईईमा उत्तीर्ण 17 जना विद्यार्थीलाई पनि सम्मान प्रदान गरिएको थियो। अब सुनौ सम्मान कार्यक्रमका गतिविधिहरू।
आज यस चौतारा माध्यमिक विद्यालय 2016 सालमा स्थापना भएर जुन यो एसईई 2082 मा जुन कि स्थापना कालको 98 वर्षमा यस चौतारा माध्यमिक विद्यालयले 100% नतिजा हासिल गर्न सफल भएका छौँ। यो नतिजा हासिल गराउनका लागि सहयोग गर्नुहुने, योगदान दिनुहुने सर्वप्रथम यस गाउँपालिकाका सम्पूर्ण टिमहरूलाई यस विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। साथै जुन कि आज यस नतिजा हासिल गर्न सफल भई वडाबाट जुन सम्मान कार्यक्रम राख्नु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो एउटा चुनौतीको विषय रहेको छ, जुन कि हामी पहिला चौतारा माध्यमिक विद्यालय भन्दाखेरि गाउँ यो जिल्लाभित्रमा 158वटा विद्यालयभित्र हामी चौतारा मावि कहाँ छौँ भनेर खोज्नुपर्ने अवस्थामा थिए, हेरे, भोगे र सबैले सुने चौतारा माध्यमिक विद्यालय खत्तम। आज नतिजाले सबै विद्यालय परिवार गाउँवासी खुसीले चाहिँ चौडा भएका होला, तर यसको बावजुद हामीलाई दिन प्रतिदिन यसले चाहिँ चुनौतीको विषय चाहिँ सामना गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। जुन कि अब यो वर्ष हामीले 100% उपलब्धि हासिल गर्न सक्यौँ। अब यसलाई चाहिँ अब कसरी बढाउने, के गर्ने भन्ने कुरा चाहिँ पक्कै पनि अझ राम्रो तुल्याउनको लागि हाम्रा स्थानीय सरकार पक्कै पनि उहाँहरू अगाडि चाहिँ अझ यसलाई चाहिँ राम्रो तुल्याउनको निमित्त शिक्षालाई झिकाउ, टिकाउ र बिकाउ भन्ने चाहिँ उक्ति रहेको छ। विद्यार्थी झिकाए अब कसरी टिकाउने, टिकाएको विद्यार्थीलाई कसरी बिकाउने भन्ने कुरा उहाँहरूले पनि मनन गरिराख्नु भएको होला र नियमहरू यसको चाहिँ उपायहरू अपनाउनु भएको होला सायद। अब जहाँसम्म लाग्छ यो नतिजाले गर्दा अहिले हामी लगायत हाम्रो यो नेत्रावती डबजोङ गाउँपालिका जिल्लाभित्र चाहिँ हामी नेत्रावती डबजोङ गाउँपालिका प्रथम हुन सफल भएका छौँ। यसमा चाहिँ समिति, गाउँपालिका, वडा कार्यालय, विद्यालयको जुन एक ढिक्क भएर नै हामीले यसरी चाहिँ नतिजा सफलता प्राप्त गरेका हौँ। र यहाँ विशेष त जुन कि एससी रिजल्टलाई सफल पार्नको लागि चाहिँ गाउँपालिकाले जुन कि एससी सिकाइ सुधार भनेर दिएको जुन दिनुभएको 50,000 जुन रकम छ, त्यसले गर्दा विद्यार्थी भाइ बहिनीहरूमा, अभिभावकहरूमा चाहिँ ठुलो मर्म चाहिँ आर्थिक भारबाट कम भएका छन्। त्यति मात्र नभइकन अहिले हामीले स्कुलमा नै 2-3 महिना चाहिँ होस्टेल सञ्चालन गरे। त्यो होस्टेल सञ्चालनको निमित्त यस चौतारा माध्यमिक विद्यालयका व्यवस्थापन समिति, विद्यालय शिक्षक शिक्षिका, सम्पूर्ण विद्यालय परिवारको बावजुदबाट जुन कि एससीको बेलासम्ममा हामीले उनीहरूले एससी दिने बेलासम्ममा जम्मा 20,000ले चाहिँ खर्च टार्न सफल भयौँ। अब त्यो भनेको अभिभावकमा चाहिँ जुन कि आर्थिक भार चाहिँ नपर्ने भयो, जुन थोरै आर्थिकमा नै विद्यार्थीले चाहिँ एससी सफल गर्न सक्यौँ, नत्र कि गाउँपालिकाभित्र अथवा गाउँभित्र न्यून आर्थिक अवस्था भएका चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ खेत नै धितो राख्ने अवस्थामा पुग्थ्यौँ। तर यसले गर्दा चाहिँ यहाँहरूको पहल साथ सहयोगले गर्दाखेरि आज सबैमा सजिलोको साथसाथै उपलब्धि हासिल गर्न सफल भएका छौँ। यति भन्दै आजको यस समारोहमा उपस्थित हुनुहुने सम्पूर्णमा हार्दिक स्वागत भन्दै अहिले जुन कक्षा 11-12 पनि हाम्रो विद्यालयमा रहेको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनी र अभिभावकहरूमा चाहिँ मैले के आग्रह विनय गरेँ भन्दाखेरि आर्थिक भार धेरै चाहिँ गाउँमा ऋण खोजेर काठमाडौँ, त्रिशुली, धादिङ पढ्नुभन्दा त्यही विषय पढ्नको लागि हाम्रो विद्यालयमा नै रहेको कारणले गर्दाखेरि अभिभावक र विद्यार्थीले पनि यसमा चाहिँ चौतारा माध्यमिक विद्यालयमा नै पढ्नको लागि मैले आग्रह गर्दै आजको कार्यक्रमबाट म चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
यही विद्यालयको प्राङ्गणमा 2046 सालमा एउटा बुद्ध प्राविको नामले स्थापना भएको यो विद्यालयको प्राङ्गण, जो प्राङ्गणमा एउटा कटुसको स्याउलोले छाएर एउटा कोठा निर्माण गर्दै सेमजोङ साबिकको सेमजोङ वार्ड नम्बर 5 को जनताको सक्रियतामा कटुसको स्याउलोले छाउँदै परिवर्तन हुँदै अहिले 2083 सालमा आउँदा यही विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले 100% नतिजा ल्याउँदा मलाई खुसीले गदगद, म आफै पनि खुसी भएको छु। र म आफै पनि भन्नुपर्दा यही चौतारा माध्यमिक विद्यालयमा पढ्दै, यही चौतारा माध्यमिक विद्यालयमा केही समयको लागि शिक्षक बन्दै र यही चौतारा माध्यमिक विद्यालयमै 3 कार्यकालसम्म यो विद्यालय स्थापनाको लागि रात दिन खटेर यो विद्यालयलाई माथि उकास्नको लागि, यो विद्यालय निर्माणको लागि योगदान त गरेकै हो। तर मूल्याङ्कन हुन्छ हुँदैन त्यो त मलाई थाहा छैन। जहाँसम्म लाग्छ एउटा भनाइ छ, हिँड्दैछ पहिला मेट्दैछ, हिँड्दैछ पहिला मेट्दैछ। त्यसकारणले धेरैजसो मान्छेहरूको मुखबाट निस्किन्छ केही पनि भएको छैन, विकास भएको छैन, केही पनि भएको छैन। म यसमा स्वीकार्नेवाला छैन, म चाहिँ मान्दैन। किनभने यदि परिवर्तन नभएको भए यो विद्यालयको भवन कहाँबाट बन्यो? यदि परिवर्तन नभएको भए यो विद्यालयमा +2 सम्म पढाउने शिक्षकहरूको व्यवस्था कहाँबाट भयो? यदि परिवर्तन नभएको भए यही खेल मैदानमा साबिकको सेमजोङ गाउँ विकास समिति रहँदाखेरि वार्ड नम्बर 9 देखि 1 सम्म, 1 देखि 9 सम्मको अभिभावकहरूले कुटो कोदालोले खनेर यही खेल मैदान निर्माण गरेको थियो। हामीलाई स्मरण छ। म यो कुराहरू सम्झिरहँदाखेरि अहिलेको नतिजा 2083 सालको यसै नतिजालाई हेर्नु पर्दाखेरि यहाँको विद्यालय व्यवस्थापन समिति र शिक्षा पेसाबाट नै यो गाउँपालिकामा गाउँपालिका प्रमुख, स्थानीय सरकार प्रमुखको हैसियतले काम गरिरहनु हुने आदरणीय मेघनाथ रिजालज्यू लगायत उहाँको टिम, त्यसपछि वार्ड नम्बर 3 को अध्यक्षज्यू लगायत उहाँको टिम र यस विद्यालयको व्यवस्थापन समिति दिलबहादुर मेरो भतिजा, नाताले मेरो भतिजा पर्ने उहाँहरूको योगदानलाई म कदर गर्छु। अघि नै यहाँ हाम्रा विद्यालयका प्राज्यूले भनिसक्नु भएको छ स्वागत मन्तव्यमा। यो विद्यालय हिजोको अवस्थामा हेर्दाखेरि हामीले धादिङ जिल्लामा विद्यालयहरूको नाम लिन पर्दाखेरि चौतारा मावि कहाँ छ भनेर खोज्नुपर्ने अवस्था भएकै हो, नभएको होइन। यही विद्यालयमा कुनै बेला विद्यालयको नाम उच्चारण गर्दाखेरि हामी मुन्टो निहुरिनु पर्ने अवस्था पनि थियो। तर मान्छेले भन्छ नि, एउटा सबैजना मिल्यो भने हरेक चिजको सम्भव छ, सम्भव नहुने कुनै पनि चिज छैन भन्ने कुरा यसै उदाहरण पनि हुन सक्छ, उदाहरण हो। र अहिले मलाई के खल्लो लागेको छ भने यत्रो गाउँपालिकाले आयोजना गरेको एउटा 100% विद्यार्थी उत्तीर्ण गर्न सफल भएको विद्यालयमा यत्रो कार्यक्रम भइरहँदाखेरि यो साबिकको सेमजोङ गाउँ विकास समितिभित्र यानि कि अहिलेको वार्ड नम्बर 1 र 3 अन्तर्गत रहने सम्पूर्ण अरू नभए पनि यो विद्यालयमा हाल अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट भए पनि अभिभावकहरू टन्न यो चौर भर्नु पर्थ्यो, तर भरेन। यसमा मलाई अलिकति, किनभने यो विद्यालय जस्तो चिज विद्यालय जब शिक्षा अभिभावकले बुझेन भने त्यो शिक्षा भने जस्तो शिक्षा हुन सक्दैन र भने जस्तो नतिजा ल्याउन पनि सकिँदैन। अहिलेको यो नतिजा ल्याउनको कारण त मैले देखिरहेको छु, यहाँ सर र म्याडमहरूले बासै बसेर आफ्नो घरको बच्चालाई जस्तै ताल आएर आफ्नो घरको काम पन्साएर बिहान बेलुकाको काम विद्यालयको ड्युटी 10 to 4 को ड्युटी बाहेक पनि बाँकी टाइममा पनि उहाँहरूले चाहिँ खटेर रात दिन खटेर यो नतिजा ल्याउन सफल भएको छ। तैपनि अभिभावकले यो कुरो बुझ्नु भएको छैन जस्तो मलाई लाग्छ। र यो नतिजा अहिले जुन नतिजा आएको छ यो नतिजालाई आउँदो दिनहरूमा पनि यो नतिजा कायम रहन सफल होस् भन्न चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट र चौतारावासीको तर्फबाट यो समग्र यो साबिकको सेमजोङ गाविसको तर्फबाट यो विद्यालय निर्माणको लागि जति योगदान गर्नुभएको छ, दिनुभएको छ, उहाँहरूलाई म धन्यवाद दिँदै र आगामी दिनमा यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै र विद्यालयले यो स्तरसम्म पुर्याउनलाई रात दिन अहोरात्र खट्नुहुने सम्पूर्ण शिक्षक शिक्षकज्यूहरू र गाउँपालिका सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद र बधाई दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, लसो फ्याफुल्ला, नमस्कार।
जब म यहाँ पढ्थ्यो यो विद्यालयमा टोयलेटहरू थिएन, अनि भवन पनि पुरानो माटो र गाह्रोको थियो। अनि टोयलेट जाँदा पनि दुईजना साथी सँगै जानु पर्थ्यो, एकजना कुर्नलाई एकजना टोयलेट बस्नलाई। त्यस्तो स्थितिबाट अहिले तपाईँहरू हेर्नु कस्तो झिलिमिली ड्रेस लाएर दुईपट्टि कपाल बाँधेर अनि यस्तो ठुल्ठुलो बिल्डिङमा बसेर पढ्न पाएका छौँ। यस्तो वातावरण सबैले सधैँ प्राप्त होस्। अब दुःख पाएका गरिबी निमुखा विद्यार्थीहरूले, निमुखा परिवारका विद्यार्थी भाइ बहिनीहरूले साधारण हामीलाई चाहिने बेसिक आवश्यकताहरू के आधारभूत आवश्यकताहरूबाट हामी वञ्चित भएर हाम्रो पढाइ छोड्न नपरोस्। अघि नै प्राज्यूले भनिसक्नुभयो केही समय राहत त मिलिरहेको छ अरे, अझै त्यसमा थप राहत मिलोस् भनेर हामीले यो अक्षय कोष खडा गर्न लागेको हौँ। यो अक्षय कोषको धारणा चाहिँ मलाई कसरी जागेको हो भने, जब म मेरो कर्मको सिलसिलामा म नेपाल लाइफ इन्सुरेन्सको नेपाल लाइफको एजेन्सी म्यानेजर हुँ। त्यसमा चाहिँ हामीले अफिसमा आएको घटनाहरूको विवरणहरू जानकारीहरू दिन्छ। अनि हाम्रो नुवाकोट जिल्लाको ककनी गाविसको एउटा स्कुलको शिक्षक आरती तामाङ भन्ने बहिनीले चाहिँ 2 लाखको बिमा गर्नको लागि 15,000 पैसा बुझाएको रहेछन्। 67-68मै मलाई त्यस्तो समाचार पढेको कि। अनि फेरि त्यो बहिनीको कालगतिले अकालमै ज्यान गुमाउनु पर्यो त्यो बहिनीको है, 15,000 पैसा बुझाएको थियो नेपाल लाइफ इन्सुरेन्समा। अनि त्यो बहिनी कालगतिले मृत्यु भए बापतको रकम क्लेम गर्दा 2,12,000 समथिङ भयो थियो, ट्याक्स कटाएर पनि 2,12,000 समथिङ पाएको रकमलाई उसको बुवाले चाहिँ उसले कार्यरत स्कुलमै के गर्यो भने आरती स्मृति अक्षय कोष भनेर खडा गरिदिया रहेछन्। यो चाहिँ के गर्छ होला, यसले के काम गर्छ होला, कसरी यो सम्भव भयो भन्दाखेरि हाम्रो स्कुलमा कसरी सम्भव होला यो भनेर मैले सोचिरहेको थिएँ। अनि हाम्रो कुरा कसले सुनिदिने, अब कुरा सुन्ने त मान्छे ठुलो चाहिने रहेछ। हामी चुलो चाप्रोसोमा कुना कुना कुनामा त्यो काम गर्ने खिरी किसानी जस्तो मान्छेको कुरा कसले सुनिदिने, त्यसको लागि नै मान्छे चाहिने रहेछ है। मान्छे चाहिएपछि अहिले चाहिँ अलि मौको मिले जस्तो भयो क्या। मेरै आदरणीय दाई दिलबहादुर दाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अनि फेरि आफ्नै श्रीमान वडा अध्यक्ष, उहाँहरूले यस्तो गुनासोहरू मैले राखेँ राखेँ राखेँ। अनि ल त नि कसरी जुट्ने होला यो पैसा भन्ने लाग्यो। अनि फेरि मैले चाहिँ पोहोरै हाम्रो बाबाको पनि नाममा अलिकति रकम जम्मा गरिदिन खोजेको थियो। अनि फेरि अस्ति देउसी कार्यक्रम हुँदाखेरि त्यसमै जम्मा गरिदिने भन्ने सल्लाह भयो। अब सल्लाह भएअनुसार मैले चाहिँ मृतक व्यक्तिको चाहिँ ध्यान नमिसाउने अक्षय कोषमा छुट्टै खडा गरिदिने, सुरक्षा कोष खडा गरिदिने भनेर सोचेको छु।
अहिले चाहिँ हाम्रो आजीवन सदस्यको लागि 15,000 भन्दा माथि छ भने साधारण सदस्यको लागि चाहिँ 5,000 देखि 5,000सम्मै हो है, 5,000सम्म साधारण सदस्य र तिनीहरू चाहिँ वर्षै पछि 500 तिरेर नवीकरण गर्नुपर्छ। अहिले म चाहिँ तदारुक समितिको अध्यक्ष हुँ। अहिले 6 महिनापछि चाहिँ जो पनि हुन सक्नेछ। यसको उद्देश्य चाहिँ त्यही हो, हाम्रो असहाय निमुखा अशक्तहरूले यसरी अघि नै मिसले भन्नुभयो जग्गाहरू राख्न नपरोस्, अब स्कुल छोडी छोडी ज्याला नेमेक गरेर आफ्नो शैक्षिक सामग्रीहरू चुर्न नपरोस्। जस्तै हामी त अर्काको अलि धनीमानीहरूको मलहरू बोकिदिन्थे, दाउराहरू बोकिदिन्थे, अनि मेलाबाद काटिदिएर अनि घाँस लिएर मात्रै स्कुल आउँथ्यो। त्यसरी आफ्नो कापी कलम किन्नको लागि पैसा कमाउन तपाईँहरूलाई त्यस्तो आवश्यकता नपरोस् भनेर चाहिँ हामीले यो अक्षय कोष खडा गरेको छौँ। यसको लागि मसँगै पढेका साथीहरू पनि होलान्, यहाँबाट एसएलसी दिएर देश विदेश, अब कोही भारतीय भूसैनिक भारतीय आर्मी भयो होला, कोही सिङ्गापुर भयो होला, कोही ब्रिटिस भयो होला है, कोही अब के के कामको सिलसिलामा विदेशमा बस्नुभएका मेरा साथीहरू, यो विद्यालयका भाइ बहिनीहरू सबैले आफ्नो मृतात्मा मृतक आफन्तहरू अथवा जीवित आफन्तहरूको नाममा पनि यसरी अक्षय कोषमा दान गर्न सक्नुहुनेछन् र दान गर्नुहोस् भन्ने अपिल पनि राख्दछु। यति भन्दै म मेरो दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आज हामी खुसी पनि छौँ, दुखी पनि छौँ, किनभने परिवर्तन नभएको होइन, परिवर्तन भएको छ। विकासको गतिहरू उभा लाग्दैछ, तर हाम्रो विद्यार्थीहरू, सम्पूर्ण विद्यार्थीहरू मर्ज भइसकेको छौँ, भएको छ। त्यस कारणले हामी अत्यन्तै दुखी छौँ। गाउँै खाली भएको छ, नसक्ने बराबरी मात्रै गाउँमा बसिरहेको छ। मलाई चाहिँ के चिन्ता लाग्छ भने भोलि गाउँै खाली होला जस्तो चाहिँ लाग्छ, किनभने यो अभियानहरू आज गाउँपालिका अध्यक्षज्यू लगायत सम्पूर्ण बुद्धिजीवीहरूले चाहिँ कसरी चाहिँ हाम्रो काठमाडौँमा बस्ने, धादिङ बस्ने विद्यार्थीहरू र कसरी चाहिँ यहाँ फर्काउने, यो अलिकति चिन्तित छ। त्यसले चाहिँ कसरी अभियान चलाउने भन्ने मैले चाहिँ अपेक्षा राख्न चाहन्छु। दोस्रो कुरो, मैले अहिले यो नयाँ सरकार नयाँ सरकार भन्ने साथीहरूले 2 दिन छुट्टी दिनुभएको छ, तर शिक्षा क्षेत्रमा पनि हामी समाजसेवा काम गर्ने मान्छेलाई पनि अलिकति यो घाटा नै होला जस्तो मलाई लाग्छ। किनभने हामी पनि आइतबार कुरिरहेको हुन्छ, आइतबारमा त्यो काम बन्छ कि भन्ने हामी लागिरहेको छ। त्यसमा चाहिँ अलिकति घाटा नै होला जस्तो मलाई लाग्छ। किनभने हिजो हामी 1990तिर भारत सरकारमा भर्ती हुँदाखेरि एपिजे अब्दुल कलामले राष्ट्रपति हुँदाखेरि म मर्दा पनि बिदा नगर्नुहोस्, देशले अगाडि बढाउनु पर्छ भन्ने उहाँले कुराहरू राख्नु भएको थियो। यो किनभने नेपालमा धेरै छुट्टी, दसैँमा हेर्नुहोस् 15 दिनको छुट्टी हुन्छ, विभिन्न अब चाडपर्वको धेरै छुट्टीहरू हुन्छ। त्यस कारणले गर्दाखेरि यो अलिकति घाटा नै होला जस्तो मलाई लाग्छ। यो हामी राजनीतिक दल लगायत अघि नै प्रेमजीले भन्नुभएको थियो, अहिले स्थानीय सरकार आए पश्चात 10 वर्ष हुनु लागेको छ, धेरै परिवर्तनहरू भएको छ। हुन त पुरानो सरकारहरूले केही पनि गरेन भन्नेहरू कुराहरू भइरहेको छ, तर धेरै परिवर्तनहरू भएको छ। साथीहरू, हामी काठमाडौँ जाँदाखेरि 4 दिनमा घर आइपुग्थ्यो, अहिले एक दिनमा तपाईँको यो के अरे काठमाडौँको बस 1 बजे आइपुग्छ यहाँ। त्यस कारणले परिवर्तनहरू भएको छ। म यस गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अहिले चौधरासम्म चाहिँ पिच हुन्छ भन्ने सबै जनताहरू आशा थियो, तर यो पिचको के अरे कालोपत्र अलिक ढिलो भइरहेको छ। त्यसमा चाहिँ सबैले चाहिँ दबाब गर्नुपर्नेछ भन्ने मलाई लाग्छ। यस विद्यालयको उत्तरोत्तरको प्रगति कामना गर्दै मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा मुरी मुरी धन्यवाद दिँदै बिदा हुन चाहन्छु। लसो फ्याफुल्ला, नमस्कार।
पालिका प्रमुखज्यू, उपप्रमुखज्यू र वडाज्यू समक्ष र कार्यपालिका सदस्यहरूमा शिक्षा क्षेत्रलाई हेला किन यसरी मैले हेरेँ। अहिले बच्चाहरूलाई खाजाको बजेट 20 रुपियाँ, 20 रुपियाँमा के आउँछ? एउटा नयाँ नियम गरौँ, हाम्रा जनप्रतिनिधिज्यूहरू, कर्मचारीहरू सबै मिलेर अबदेखि सबैजनाले 20 रुपियाँ मात्रै खाजा खाउँ, जति आउँछ आउँछ। क्यान्टिनमा पनि 20 रुपियाँ मात्रै खाजा दिनुहोस् भन्ने एउटा सिस्टम लागू गरौँ। कि बच्चा भनेर हेला गर्नुभयो तपाईँहरूले? कमसेकम सुहाउँदो खाजा दिनुहोस् न। सरकारले तोकेछ विभिन्न क्राइटेरिया, त्यो खाजाको त एउटा छेउ पनि आउँदैन 20 रुपियाँमा। महँगाई कहाँ पुगिसक्यो, अझै पनि तपाईँहरू 20 रुपियाँमा खाजा खुवाउनुहुन्छ, एउटा बिस्कुट आउँदैन। बाबाई जनप्रतिनिधिहरूको गोजीबाट जाने त होइन होला नि त। एउटा हाम्रै यसै पालिकाका बच्चाहरूले खाँदैमा नराम्रो हुने पनि होइन होला। राम्रो खाजा खुवाए पो बच्चाहरू हृष्टपुष्ट हुन्छ र स्वस्थ हुन्छ। स्वस्थ मस्तिष्क, स्वस्थ शरीरमा नै स्वच्छ मस्तिष्कले बास गर्छ भन्छन्। तर हाम्रो यहाँ 20 रुपियाँको खाजा खुवाएर के खाने 20 रुपियाँमा? एउटा काँचो चाउचाउ मात्रै आउँछ, एउटा पोखरी बिस्कुट आउँछ। खाजाको त्यही हो त। तपाईँहरूको 4 वर्षमा के गर्नुभयो स्कुलको लागि? त्यही 20 रुपियाँको खाजा। कमसेकम अलिक राम्रो काम गर्नु न, तपाईँहरूको छवि राम्रो बनाउनुहोस्। गाउँको बच्चाले कति खान्छ खाजा? एउटा हृष्टपुष्ट बच्चाहरूको लागि, स्वस्थ बच्चाहरूको लागि कति खाजा चाहिन्छ तपाईँले अनुमान गर्नुहोस् न। बरु बाबै पालिकाले सक्दैन भने 50-50 गरौँ भन्नुहोस्। 50% तपाईँहरू बेहोर्नुहोस्, 50% अभिभावकलाई भन्नुहोस्। 50-50 गरौँ, हामीले सकेन तपाईँहरू हात उठाउनुहोस् न। हामीले सकेन बाबा, 50 मात्रै सक्छौँ हामी, 50% अभिभावकले बेहोर्नुहोस् भन्नुहोस्। अर्कोतिर म हेर्छु, कर्मचारी त कर्मचारी हो, सबैतिर कर्मचारी हो। पालिकाको कर्मचारीको तलब हेर्छु, कार्यालय सहायकहरूको, अनि विद्यालयको हेर्छु। विद्यालयको त नि जाब हो, त्यो 12-13 हजार भए भइहाल्छ नि, किन धेरै चाहियो विद्यालयलाई जस्तो लाग्यो मलाई। उहाँहरूको सोचाइ, तपाईँहरूको सोचाइ स्पेसली। कर्मचारी, नेपाल सरकार कर्मचारी सबैको समानता, समान हुनुपर्छ तलब जस्तो लाग्छ मलाई। तपाईँहरूले भोको गोरु जोत्ने प्रयास नगर्नुहोस्, टन्न अगाएर गोरु जोत्नुहोस् अनि बल्ल गोरु हिँड्छ। भोको पेटमा गोरु जोत्नु खोज्नु भएको छ तपाईँहरूले। पालिका अनुदानको शिक्षकको तलब प्रासीलाई 15,000, कार्यालय सहायकको तलब 21-22 हजार छ। के शिक्षक कार्यालय सहायक भन्नु तल हो? बरु सक्दैन भने निकालिदिनुहोस् न बाबा, किन यो श्रम शोषण गर्नुभएको तपाईँहरूले? तपाईँहरू शिक्षक गुणस्तर खोज्नुहुन्छ, शिक्षक गुणस्तर भएन भन्नुहुन्छ, विद्यालय खतम भन्नुभएछ। कमसेकम शिक्षकलाई राम्रो तलब दिनुहोस् न। अब हाई स्कुलको, हाम्रो हाई स्कुलको यो एकाउन्टेन्ट भनौँ न, लेखापालको तलब बिचरा 15-16 हजार छ। 16 हजार मैले के खाने के पढाउने यहाँ? कमसेकम उसको महिनावारी खाना त पुगोस् न, खाना खाने खाना त दिनुहोस् तपाईँहरूले। अनि तपाईँहरू क्वालिटी निस्केन भन्नुहुन्छ, क्वालिटी खोज्नुहुन्छ। तपाईँहरूले क्वालिटी होइन क्वान्टिटी मात्रै खोज्नु भएको छ। म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले क्वालिटी मेन्टेनको लागि त्यही हिसाबको उहाँहरूको मूल्याङ्कन पनि गर्नुहोस् र शिक्षा क्षेत्रमा नयाँ फड्को, नयाँ सुधारको लागि कार्ययोजना बनाउनुहोस्। मञ्चमा उभिएर भाषण मात्र गरेर हुन्न, हामी जनतामा नमस्ते गरेर पनि हुन्न होला। बिचरा दिनभरि 10 बजीदेखि 4 बजीसम्म यहाँ पढाउनुहुन्छ, बेलुका गएर खाने के? महिनाको 12,000 13,000 तलब बिचरा, 15,000। पालिका अनुदानको प्राविको शिक्षक पालिकाको कार्यालय सहायकभन्दा मुनि तलब बिचरा। उहाँहरूको पद के हो? शिक्षक होइन, उहाँलाई शिक्षक भन्नु नै लाज लाग्छ मलाई त। कार्यालय सहायकको 18-19 हजार छ, उहाँको 15,000, के शिक्षक उहाँहरू? यो त तपाईँहरूले पनि मनन गर्नुपर्ने हो। तपाईँहरूको कार्यपालिका बाहिर बस्नुहुन्छ, लगभग लगभग अहिलेसम्म तपाईँहरूको आठवटा गाउँ परिषद पनि बस्नुभयो। शिक्षा क्षेत्रमा सुधारको लागि तपाईँले के गर्नुभयो? आज तपाईँहरू गदगद हुनुभएको छ, विद्यालयले राम्रो ल्यायो, मार्क्स ल्यायो, राम्रो गर्यो, मञ्चमा बस्नु भएको छ तपाईँहरू।
तर यो मञ्चको पछाडि बस्नु तपाईँहरू बस्नु भएको छ, तर यसको पछाडि शिक्षकहरूको पीडा लुकेको छ। त्यो पीडालाई पनि बुझ्नुहोस्, प्रयास गर्नुहोस्। कति पीडा भइसक्यो शिक्षकहरूको। उहाँहरू पनि मन होला राम्रो खाने, राम्रो लाउने, उहाँहरूको पनि परिवार छ। मै खाउँ मै लाउँ भनेर त हुन्न साथी हो। हुन त अब तपाईँलाई म विनम्र अनुरोध चाहन्छु, 4 वर्ष हेऱ्यो केही पनि देखेन, अन्तिम पटक हेर्छौँ। यो अहिले आषाढमा एक महिनापछि देखि पनि हाल्छ फल, होइन? त्यसपछि फागुन चैततिर नमस्कार गरेर आउने होला सबै साथीहरू, त्यति बेला जवाब दिउँला, तपाईँहरूको नमस्ते जवाब दिउँला राम्रैसित। आउने यही अनुहारहरू होला भन्दै अझै सुध्रिनुहोस्, टाइम छ, अन्तिम समयमा सुध्रिने प्रयास गर्नुहोस्। शैक्षिक सुधारको लागि, शैक्षिक आमूल परिवर्तनको लागि मूल्याङ्कन गर्नुहोस्, एउटा नयाँ नीति ल्याउनुहोस् भन्दै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा पुनः एकपटक हार्दिक बधाई ज्ञापन गर्दै शिक्षक साथीहरूमा पनि विशेष बधाईका साथ धन्यवाद ज्ञापन गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लसो फ्याफुल्ला, जय नेपाल।
आज नेत्रावती डबजोङमा मात्र होइन, धादिङ जिल्लाभरि सम्पूर्ण देशभरि यो चौतारा माध्यमिक विद्यालयले आफ्नो नाम राख्न सफल भएको छ। यो नतिजाले गर्दा हिजो अस्ति हामी कहाँ विद्यार्थी छैन, हामी कम विद्यार्थी छन् भन्ने कुरालाई पनि चुनौती थपेको छ र भोलिका दिनमा यहाँ विद्यार्थीको थप आकर्षणको केन्द्र पनि बनेको छ। यो अवस्थामा यो व्यवस्थापन गर्ने हाम्रो म्याडमलाई पनि म मुरी मुरी एकदम छुट्टै धन्यवाद व्यक्त गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू अब सानो ठाउँबाट एसईई परीक्षा पास गरेपछि कलेजमा जान थाल्नुहुन्छ खुला ठाउँमा। अब तपाईँका जिन्दगीका चुनौतीका दिनहरू अब सुरु हुँदैछन् र तपाईँलाई अब थप जिम्मेवार भएर पढ्न, अध्ययन गर्न म एकदम एकदम शुभकामना दिन चाहन्छु र विद्यालयले पनि आगामी दिनमा यस्ता रिजल्टहरू ल्याउँदै गरोस्। गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट मैले के सहयोग गर्न सक्छु, म हरदम हर हमेसा विद्यालयको विद्यार्थीको भविष्य बनाउनका लागि अथवा गुणस्तरयुक्त शिक्षा दिनका लागि म जहिले पनि सहयोग गर्न तयार छु भन्दै मेरा शब्दहरू पनि टुङ्ग्याउँछु। धन्यवाद।
यी सामग्रीहरू राख्दा राख्दै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमप्रति तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई भन्न नबिर्सनुहोला। त्यसको लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो नीलकण्ठ नगरपालिका वडा नम्बर 3 सुगमटोल धादिङ बेसी। सम्पर्क नम्बर 010521430। इमेल रहेको छ neelkanthfm@gmail.com। साथै नेत्रावती डबजोङ गाउँपालिकामा पनि सम्पर्क गरेर सल्लाह सुझाव दिन सक्नुहुनेछ। आजलाई कार्यक्रम नेत्रावती डबजोङ दर्पणको समय सकिन लागेको छ। नीलकण्ठ एफएम 98.5 मेगाहर्ज अनलाइन प्रसारण www.neelkanthfm.comबाट फेसबुक लाइभ तथा हाम्रो पात्रो र एप्सबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम नेत्रावती डबजोङ दर्पण सुन्नु भएकोमा तपाईलाई धन्यवाद। प्राविधिक मित्र विनोद तमुलाई धन्यवाद दिँदै म दिपा अधिकारी पनि बिदा हुन्छु। तपाईँको साता राम्रो बितोस्। हवस् त, नमस्कार।